गाईको मल कतिजनाले गाई देख्नु भएको छैन होला, गाई पनि देखाइन्छ म कस्तो हुन्छ भनेर। भने 20 वर्षपछि तपाईँ हेर्नु भने कस्तो देखिन्छ?
देख्दैनस्?
अब यो हेर्दाखेरि तपाईँलाई कति मजा आउँछ।
झन्।
अनि यो बोलेको कुराहरू सबै यहाँ कैद हुन्छ क्या, त्यही भएर बनाएको भिडियो यो। नभए त्यति मान्छेहरू अब भोलि पर्सि तपाईँ यस्तो हेर्नुभयो भने होइन, आफूलाई देख्नुहुन्छ क्या।
ए, मेरो पनि भयो।
मान्छे चाहिँ पैसा कमाउन बनाएको भन्छ, म चाहिँ त्यो होइन। म त फेरि हामीलाई बिस्कुट माग्दाखेरि चाहिँ ढाड थाप्थ्यौँ अनि 20 ताल हान्नुहुन्थ्यो क्या, अनि अगाउँथ्यौँ।
कोन कोलाई भन्दैछस् हौ?
यहाँ चाहिँ साँच्ची भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ भोलि पर्सि अब आफू होइन, अब पहिलेको एक वर्ष अगाडिको भिडियो हेर्छु कस्तो लाग्छ अब आफूलाई पनि देख्दाखेरि। अब यत्रो थिएँ होइन, सानो थिएँ, अनि सानो सानो भाइहरूलाई हेर्छु अनि कति सानो छन्, अब त्यो हेर्दाखेरि कस्तो खुसी हुने क्या, यत्रो यस्तो यस्तोदेखि थालेको नि भन्ने पनि हुन्छ नि त। पैसै कमिनुपर्छ पनि भन्ने छैन क्या, सबै कुरामा पैसै पनि होइन क्या। म त मल छर्न आएको त सके पो सकेछ, बट अब त्यहाँ उभिएपछि देखिन्छ नि त, भाग्नु छिटो लुक्नु।
देखिरहेको छु त नि।
छरेको त के भन्नु, यसो छरे जस्तो गरेको। नमस्ते गाइस, सो आज फेरि म आइसकेको छु धेरै दिन पछाडि मेरो ब्लगमा। सो आजको ब्लग चाहिँ के छ भन्दाखेरि के हुनु नि, घरमै बनाउँछु जे जस्तो हुन्छ त्यस्तै। मैले चाहिँ अब हप्ताको डेली 7वटै हाल्ने विचार गरेको थिएँ, तर त्यो चाहिँ भएन। अनि त्यही भएर हप्तामा जस्तो एउटा दुइटा है ब्लग चाहिँ ल्याइराख्नु पऱ्यो, अपडेट चाहिँ दिइराख्नु पऱ्यो। अब जबसम्म फोन आउँदैन तबसम्म यस्तै हाल्नु पऱ्यो, अनि जब फोन आउँछ तब चाहिँ डेली गर्नु पऱ्यो भन्दैछु। सो अब आज के गर्छु ल, अब सबैभन्दा पहिला चाहिँ म कोठा सोठा मिलाउँछु, अनि त्यो पछि चाहिँ आज घरमै के के गर्दैछु त्यो तपाईँहरूलाई देखाउनेछु। ल हेर्नु होला गाइज, म चाहिँ बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले, च्याटो सकेर घरभित्रको काम सकेर सो बाहिर फेरि निक्लिँदैछु, किनभने म चाहिँ भित्र बस्दा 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 अल्छी लाग्यो। अब बाहिरको काम गर्नु त भित्रको काम त कति गर्नु भनेर बाहिरको काम आउँदैछु। अनि बाहिरको काम चाहिँ मेरो आज के छ भन्दाखेरि गाइज
गाइज, यसलाई गाइज मलाई देखाउँछ नदेखा।
सुपारी पकाउनु छैन, तपाईँलाई देखाएको, तपाईँलाई कहाँ देखाउनु, यो सुपारी देखाउनु आएको यस्तो त कहाँ तपाईँलाई देखाएको छ त यो सुपारी।
ऊ देखिरहेको छु त नि।
अब त्यहाँ उभिएपछि देखिन्छ नि त, भाग्नु छिटो लुक्नु। आइया धुवाले मारो। गाइज, सुपारी पकाउने काम चाहिँ मेरो दिएको अरे आज। यो चाहिँ त्यस्तै मलाई कति पैसामा दिनुभएको छ। अब यो यति पकाइसक्दाखेरि चाहिँ झ्याप्पसँगले आउँछ मलाई चाहिँ, धेरै पनि गर्नु पर्दैन। एक भाँडाको मलाई चाहिँ कति दिनुभएको थियो?
कति दिनुभएको थियो? एक भाँडाको 20 रुपियाँ।
ए 20,000 जति दिनुभएको रहेछ एक भाँडाको मलाई चाहिँ। अब एक भाँडा पकाइसक्छु गाइज, अनि त्यहाँपछि म आजको के के गर्छु त तपाईँलाई डेली रुटिन देखाउँछु ल।
यहाँ नि यिनीहरूले त कुकुर बाँध्दा रहेछ मेरो त।
गाइज यहाँ नै सुपारी हाम्रो चाहिँ यस्तो धेरै छैन, थोरै छ, किनभने अनि बिस्तारो क्या एक हप्तामा एकचोटि काट्छौँ अनि सुकाउँछौँ, फेरि एक हप्तामा एकचोटि। लामो अरूको भट्टीमा सकिसक्दा पनि यहाँ भइरहेको छ क्या, खोइ के गरेको गरेको गाह्रो छ। यहाँ आँखामा धुवाएर चाहिँ हेर्नु न यत्रो यत्रो भयो, धुवाएर हो कि धेरै सुतेर हो यस्तो भएको। ल गाइज, जब म चाहिँ सुपारी पकाउँछु, किनभने मोबाइल देखाइ देखाइ चाहिँ पकाउनु मिल्दैन, किनभने यसलाई चाहिँ उठाएर यो फोहोरहरू उठाएर चाहिँ त्यहाँ हाल्नु पऱ्यो। फोहोर हामीलाई चाहिँ फोहोरलाई पनि सदुपयोग गर्छौँ यसरी आगो बालेर, तपाईँहरू पनि गर्नु होला भन्न चाहन्छु। ट्याक्क लगाएर म यो पकाउँछु ल। हात गलो, हात गलो त अनि के गर्नु,
ए, के गर्नु? बन्द गर्नु।
बन्द गर्नु?
अँ।
अब बन्द गर्नु भने हेर्नु त तपाईँ, यो तपाईँ अहिले यहाँ मेरो फोनमा आउनुभयो भने नि भोलि पर्सि तपाईँलाई नि, तपाईँ यो भिडियो अब तपाईँ बुढो हुनुभएछ नि, तपाईँले यो तपाईँलाई भिडियो हेर्दाखेरि तपाईँ यस्तो हेर्नुहुन्छ, अब म त्यस्तो थिएँ नि पहिले नै भन्ने हुन्छ क्या।
खोइ। ए, बुढो हुनुभएछ।
भिडियो चाहिँ त्यो भएर बनाएको क्या, मैले पैसा कमाउनको लागि बनाएको होइन क्या।
ए हो र?
अब भोलि पर्सि म हेर्नु, म 30 वर्षपछि मलाई आफूलाई यस्तो देख्यो भने कस्तो हुन्छ, त्यही भएर आफूलाई हेर्नको लागि बनाएको क्या भिडियो चाहिँ। पैसा कमाउनको लागि के बनाउनु र भिडियो, आफू कस्तो छु होइन।
ए
अब तपाईँको अनुहार चाउरी परेर जान्छ हेर्नु त, अब भन्ने 20 वर्षपछि तपाईँ हेर्नु भने कस्तो देखिन्छ?
चाउरी परिरहेको छ त। देख्दैनस्?
अब यो हेर्दाखेरि तपाईँलाई कति मजा आउँछ।
झन्।
अनि यो बोलेको कुराहरू सबै यहाँ कैद हुन्छ क्या, त्यही भएर बनाएको भिडियो यो। नभए त्यति मान्छेहरू अब भोलि पर्सि तपाईँ यस्तो हेर्नुभयो भने होइन, आफूलाई देख्नुहुन्छ क्या।
ए, मेरो पनि भयो।
मान्छे चाहिँ पैसा कमाउन बनाएको भन्छ, म चाहिँ त्यो होइन, म चाहिँ आफूलाई देख्नको लागि बनाएको है गाइज। साँच्ची भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ भोलि पर्सि अब आफू होइन, अब पहिलेको एक वर्ष अगाडिको भिडियो हेर्छु कस्तो लाग्छ अब आफूलाई पनि देख्दाखेरि। अब यत्रो थिएँ होइन, सानो थिएँ, अनि सानो सानो भाइहरूलाई हेर्छु अनि कति सानो छन्, अब त्यो हेर्दाखेरि कस्तो खुसी हुने क्या, यत्रो यस्तो यस्तोदेखि थालेको नि भन्ने पनि हुन्छ नि त। पैसै कमिनुपर्छ पनि भन्ने छैन क्या, सबै कुरामा पैसै पनि होइन क्या, आफूलाई खुसी हुनु पऱ्यो क्या। सबैभन्दा पैसाले पनि खुसी बनाउनको लागि मात्रै पैसा कमाउने हो क्या, त्यही भएर खुसी चाहिँ हुनु पऱ्यो जे गर्दा पनि। त्यही भएर मलाई चाहिँ पैसै सबैभन्दा ठुलो पनि लाग्दैन, मलाई चाहिँ अब लाग्दो हुन्छ कुनै ठाउँको लागि भन्दा मलाई चाहिँ पैसा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ त्यही बिरामी सिरामी हुँदाखेरि दबाई गर्न सकिनँ भने मात्रै लाग्छ। अब अरू कुराको लागि त पैसा ठुलो कुरा जस्तो लाग्दैन, किनभने अब यस्तो अलिकति चल्नको लागि खानको लागि त भइहाल्छ नि पैसा त होइन। त्यही ठुलै रोग बिराम लाग्यो भने त्यसको लागि मात्रै हो क्या मान्छेलाई पैसा चाहिने, नभए त त्यो पैसा त मेरो लागि चाहिँ ठुलो होइन। हो त भन्नु त, पैसा ठुलो हो त, ठुलो एकै कुरा मात्रै हो नि त होइन।
होइन, पैसा ठुलो होइन है।
बिराम ठुलो रोग लाग्यो भने होइन, दबाई गर्न सकिनँ भने मात्रै हो नि त पैसा ठुलो।
दुनियाँमा पैसा ठुलो होइन है, सबैभन्दा स्वास्थ्य ठुलो अनि इज्जत ठुलो।
म चाहिँ त्यही हो, मलाई पैसा त्यस्तो इम्पोर्टेन्ट लाग्दैन, किन पैसा त त्यो मलाई खाने खर्च लाउने त कमाइहालिन्छ नि, त्यो मलाई जे काम गरेर पनि 10-20 त्यो ठुलो रोग लाग्दा चाहिँ नहुने भएको कारणले चाहिँ पैसा ठुलो भन्ने कुरा सोच्छु म चाहिँ, नभए त्यो त्यस्तो सबै कुरालाई पैसा चाहिँ म ल्याउँदिनँ। त्यही भएर म आफ्नो खुसी खोज्छु, खुसी चाहिँ मेरो यही हो। सो सबैजनाले यति भिडियोको सुनिहाल्नु भयो होला। सो म हात गलो लास्टै हेर्नु त 3-4 मिनट पक्रिसकेँ, अब एकछिनबाट मिलौँ। ल गाइस, यी यस्तो हुन्छ है आगो बाल्ने बेलामा चाहिँ, किनभने त्यो सबै दाउराहरू हालिसकेँ। अब यो अब बल्छ एकछिनबाट। सो अनि आगो बल्छ। सबैभन्दा पहिला आगो बल्नु चाहिँ होइन कि आगो बाल्नको लागि पहिला धुवा आउनै पर्छ, धुवा नआइकन आगो बल्दैन। म कस्तो खतरा डायलग हाने नि। ल अब म चाहिँ गएँ, म चाहिँ गएको ल उता, तपाईँहरू उयो गर्नु ल, हेर्नु न फोनमा उयो लाग्यो क्या, यस्तो पुस्छु न यसले धुवा लाग्यो क्या, गएको ल। देख्नु भएन उज्यालो, देख्नुभयो तपाईँ?
कसलाई भन्दैछस् हौ?
यहाँ चाहिँ एउटा भिडियो क्या यो, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ क्या, भोलि पर्सि 30 वर्ष अगाडि पछि पनि हेर्न सक्नुहुन्छ यो।
भिडियो बनाएको?
30 वर्ष अगाडि म त्यस्तो थिएँ नि भन्नुहुन्छ हो किन? 30 वर्षसम्म पनि तपाईँ यत्तिकै हुनुहुन्छ।
30 वर्षसम्म त अनि बाँचिए पो।
ए होइन, बाँचिहालिन्छ नि किन। ल अहिले मिलौँ ल। सो गाइस, अहिले चाहिँ म यहाँ आएको छु, अनि यहाँ चाहिँ अब म के गर्छु हेर्नु ल, तपाईँलाई के बनाएर देखाउँछु। अहिले चाहिँ यस्तो छ, अब पछि कस्तो हुन्छ हेर्नु है त। के बनाउँदैछु म यहाँ, यो चाहिँ आफ्नै एउटा सानो बिजनेस मेरो होइन। यो बिजनेस चाहिँ मैले कस्तो बनाउँछु र यो ठाउँमा मैले के बनाउँछु हेर्नु है। यो ठाउँमा मैले के बनाएर देखाउँछु तपाईँहरूलाई, सबैहरूलाई छक्क बनाइदिन्छु, हेर्दै गर्नु पहिला। अहिले रिजल्ट चाहिँ पछि हेर्नु ल, धेरै टाइम लाग्छ बनाउनु चाहिँ, तर रिजल्ट चाहिँ म बिस्तारै तपाईँहरूलाई देखाउँदै गर्छु। ल गाइस, अहिले चाहिँ म ट्याक्कसँगले मेरो त्यहाँको काम तपाईँहरूलाई देखाउँदै थिएँ नि, त्यो काम पनि मैले अलिक सबै त सकिनँ, अलिअलि सकेँ सरसफाइ गरेर। अनि त्यहाँ के गर्न आँटेको त्यो चाहिँ तपाईँहरूलाई पछि पनि देखाउनेछु। अनि अर्को भन्दाखेरि मैले खाना पनि खाइसकेँ, अब धन्दा गर्न जाँदैछु। अनि धन्दा गरिसकेर अनि फेरि त्यहाँ अगाडि म अब जान्छु, यसबाट त्यो कामलाई अझै पनि पुरै कम्प्लिट गर्नु छ नि त। अनि त्यो पुरै कम्प्लिट गर्ने बेलामा तपाईँहरूलाई फेरि देखाउँछु। सो के बनाउन आँटेको के भन्ने चाहिँ म तपाईँलाई केही भन्दिनँ है, किनभने तपाईँहरू भिडियो पुरै हेर्नुपर्ने हुन्छ, कति दिनसम्म लाग्छ के लाग्छ। सो त्यही हो, अहिले मिलौँ। गाइस, अहिले चाहिँ म घरको काम पनि आफ्नो घरको भन्दा नि यो चाहिँ मेरो थियो, मेरो लागि काम गरिरहेको थिएँ भन्न खोजेको। मैले आफ्नै एउटा सानो केही बनाउन लागेको छु, त्यसको लागि काम गरिरहेको थिएँ। अब चाहिँ घरको काम, यो चाहिँ हामी सबैको काम गर्न जाँदैछु। के भन्नुहुन्छ भने अब मल छर्न खेतमा, मल छर्दा त अब आउनु त आउँदैन, तर पनि अब छर्नुपर्छ जे गरेर पनि भन्ने चाहिँ आइडिया छ। सो कसरी छर्छु त म मल हेर्नु ल। आज चाहिँ ट्र्याक्टर आउँछ अरे जोत्नको लागि, अनि जोत्नुभन्दा अगाडि चाहिँ हामी मल छर्छौँ क्या। अब बाख्राको गाईको जे पनि हामी चाहिँ गाईको छर्दैछौँ। सो अब त्यो गाईको मल चाहिँ म यही हातले छर्नेछु। भिडियो बनाएर देखाउँछु ल तपाईँहरूलाई म आज। अब म चाहिँ बोल्न पनि कन्फिडेन्स लेभल एकदम जिरो, बोल्न पनि नसक्ने, भिडियो बनाउन लाज लाग्ने भएको छ। अब के गाह्रो छ हौ गाइस यार, 6-7 महिनामा पुरै चेन्ज भएछु म चाहिँ भिडियोमा चाहिँ, केही नजान्ने यस्तो गाह्रो छ। ल अब यहाँ खेतमा आएँ म, अब यो खेतमा अब म मलसल छर्छु गाइस होइन, तपाईँहरूलाई म मल छरेको देखाउँछु। सो यो एउटा खेतमा छरिसक्नु भएको छ एउटा दाइले, अनि यो खेतमा छरिसक्नु भएको छ। अब म यता अरू खेतमा छर्न जाँदैछु। अब ट्र्याक्टर आउँछ, अनि ट्र्याक्टर आएपछि यहाँ जोतिन्छ। अनि मकै तपाईँलाई थाहा छ, मकै कतिजनाले खानुभएको छ? अनि मकै खाने हो ट्र्याक्टरसँगले रातो मकै पोलेर भट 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 पारेर। आम्मामा, हात त मेरो गलिहाल्छ गाइस यार, बानी नै हटेछ यार, हात गलो हात, भिडियो बनाउने बानी हटेछ हौ, 6-7 महिनापछि बनाएको। ए यति नै पो रहेछ गाइस यार, म त मल छर्न आएको त सकि पो सकेछ। दुईवटा खेतमा मात्रै पो, दुईवटा, योसँग तिनवटा होला, तिनवटा खेतमा मकै छर्ने अरे, मल छर्न भन्ने आएको। यही हो मल, मल यही हो, यस्तो हुन्छ गाईको मल। कतिजनाले गाई देख्नु भएको छैन होला, गाई पनि देखाइदिन्छु म कस्तो हुन्छ भनेर। गाह्रो छ जिस्केकै। यस्तै छ हाम्रो खेत चाहिँ। अनि यहाँ चाहिँ हामी धान रोप्छौँ, अनि धान रोपेको सिजन पनि गइसक्यो, फेरि आउन लागेको छ। पहिले त मैले धान रोपेको भिडियो पनि बनाएको थिएँ, योपालि पनि धान रोपेको भिडियो बनाउँछु। योपालि चाहिँ मकै रोपेको चाहिँ बनाउँछु कि बनाउँदिनँ ल, हेरौँ, फ्री भयो भने बनाउँछु मकै रोपेको पनि। यहाँ चाहिँ आज मकै यो मलहरू छर्नु पर्छ, यहाँ चाहिँ यो मल छरो, अनि यो मल छरेपछि चाहिँ ट्याक्कसँग ट्र्याक्टरले जोत्ने, अनि जोतेर मकै खाने। ल गाइस यही छ आजको चाहिँ, अब यस्तै छ गाउँघरको होइन। म तपाईँलाई अब भोलि पनि मिल्नुपर्छ, भोलि पनि मिल्ने, पर्सि पनि मिल्ने। अब सकेसम्म चाहिँ डेली हाल्ने ट्राई गरिरहेको छु भिडियो। अब के गर्नु, अहिले मोबाइल नभएर डेली हाल्नै पाएको छैन हौ, गाह्रो छ। अब मोबाइल आउँछ अनि त्योपछि चाहिँ डेली हुन्छ सबै अपडेटहरू।
जे जे गर्छु त्यही देखाउँछु। अब म आज फेरि मैले के गर्दैछु त्यो घरको काम पनि देखाउँछु तपाईँलाई। आज मेरो त्यहाँ के गर्दैछु, के बनाउँदैछु, त्यो पछि अब रिभिल चाहिँ पछि गर्छु। सो अहिले चाहिँ बनाउँदैछु। सो त्यही हो। अहिले मिलो मेसिनबाट अब यहाँ आएको, सकिन्छ त सकेछ काम त, ढिलो आएछु, गाह्रो छ। घरमै गएर मिलौँ अब उतै, अब के के गर्छु हेरौँ न। सो गाइज, मल छरेर आएपछि, छरेको त के भन्नु, यसो छरे जस्तो गरेको, छरिसक्नु भएको रहेछ। अनि त्यो आएपछि नुहाइधुवाइ गऱ्यो, अनि यसो दोकानमा पसेर एउटा कालो ललिपप चुसियो, ललिपप चुसेको है। आऊ आऊ। अनि भाइ फेरि पसलमा आएछ। के चाहियो तिमीलाई?
फ्रुटी र बिस्कुट।
के?
फ्रुटी र बिस्कुट।
तुदी?
फ्रुटी।
फ्रुटी? ए, म त फेरि पुदी भनेर सुनेको क्या, फुटी भनेर सुनेको भनेको रहेछ। भाइलाई फ्रुटी र बिस्कुट चाहियो अरे गाइज, अब फ्रुटी र बिस्कुट दिन्छु। सो आजको भ्लग चाहिँ अब राम्रै भएन जस्तो लाग्दैछ, केही देखाउनु पाइनँ। मेरो काम पनि अधुरै छ त्यहाँ, आज कामै गर्न पाइनँ घामले गर्दाखेरि। घाम त सही थियो कि, तर एक्लै भयो क्या। भोलि चाहिँ अब यसो बिहान बिहान गर्छु, अनि फेरि मेरो बिहान बिहान गर्ने छ क्या, बिहानै गरेको थिएन आज त, तपाईँलाई देखाएको पनि छु है मैले। फ्रुटी अनि यो फ्रुटी भयो, अनि अर्को बिस्कुट। आऊ बिस्कल कुट्छु।
बिस्कुट।
अनि बिस्कल आउनु त, बिस्कुट दिन्छु।
बिस्कुट।
ए, रियलको चाहिएको हो? म त फेरि हामीलाई बिस्कुट माग्दाखेरि चाहिँ ढाड थाप्थ्यौँ अनि बिस्ताल हान्नुहुन्थ्यो क्या, अनि अगाउँथ्यौँ। गाइज, भाइलाई बिस्कुट दिन्छु। भाइ, बिस्कुट त सक्यो जस्तो छ, सानो खालको त गाह्रो छ है, गाह्रो छ गाइज। भाइ बिस्कुट दिइहाल्छु ल, एकैछिन पर्ख्ने। अब कमै रहेछ रहेछ, जुन आउँछ त्यही खाऊ ल। ल भाइले चाहिँ कुन खायो? दुध, नामै यसको दुध त रहेछ, दुध। ल दुध बिस्कुट खाँदैछ। अनि दुध र फ्रुटी देखाउनु नि लगेर ल। दुध कुत्ला तुती खायो तुती। भाइलाई तुती र बिस्कुट दिएँ। अनि गाइज, आजको भ्लग चाहिँ के कस्तो भयो सबैजनाले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, किनभने अब यस्तै छ, धेरै लामो पछि भ्लग पनि बनाइयो, अनि मैले यस्तो भ्लग पनि हाल्न पाएको छैन। सो अब अलिक पछाडि चाहिँ तपाईँहरूलाई खुसी हुने होइन, तपाईँहरूलाई चित्त बुझ्ने खालको भ्लग हाल्छु। ल गाइस, यति भन्दै आजको भ्लगलाई चाहिँ the and हाल्नु जस्तो लाग्दैछ। सो भोलिको 5 बजे, 5 PM मा यो भ्लग आउनेछ, सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। See you next, bye bye.